पाइन्थ्यो भनेर ठान्ने कर्णालीवासीहरू आज चामलको भात खान सक्ने भएका छन्। के?
सुन्नुभयो होइन त यो झोलेले के भन्दैछ, यो भाते राणीको बानले। यो बिरामी भएर हल्का स्वर बिग्रेको छ होइन। मैले धेरै दिन भयो भिडियो बनाएको छैन, आफ्नो स्वास्थ्य अलिकति गडबड भएको कारणले, र यो भिडियो हेर्दाखेरि अलिक बोलौँ जस्तो लागेर भिडियो बनाइरहेको छु, पुरा हेर्नुहोस् है। र यो भातेले के भन्दैछ भनेपछि कर्णालीका जनताले गणतन्त्र आएपछि भात खान पाएको रे। ए राणीका भान झोले साला कट्टु सुगुवा, कर्णालीका जनतालाई भात खानको लागि गणतन्त्र आउनै पर्दैन थियो। भलै कर्णालीमा अहिले बिजुली छैन, बत्ती छैन, धारा छैन, त्यो ठिक छ है, तर उहिलेदेखि मासी धान खाएर बसेको कर्णाली हो। धान, गहुँ, मकै, जौ, कोदो, फापर, सिमी यिनीहरू खाएर हुर्केको कर्णाली हो। भले अहिलेसम्म कुना काप्चामा गाडी पुगेको छ, बाटो पुगेर के गर्छस् त? बाटो पुगेर त हुँदैन नि, गाडी पनि त पुग्नु पर्यो, पुल बन्न पर्यो, जनताले खाना लाउन पुग्नु पर्यो। बरु पहिला तिनीहरूले आफ्ना भेडा बाख्रा पाल्थे, दुनियाँदारी गर्थे, बरु त्यतिखेर धनी थिए, अहिले सब टाट भइरहेछन्, बुझिस् नि। र अर्को कुरो, कर्णालीवासीलाई सानो नसम्झी, बुझिस् नि। हिजो त्यो सङ्कटकालमा कर्णालीवासी र रुकुम रोल्पाका मान्छे गरिब जनता नभइदिएको भए न त तेरो गणतन्त्र आउँथ्यो, न त तेरो पार्टी बस्थ्यो, न त तेरो पार्टी नै बन्थ्यो। हो ती रुकुम रोल्पा र कर्णालीवासीले आफू नखाइ नखाइ भए पनि, आफू जौको रोटी खाएर भए पनि माओवादीलाई भात खुवाएर पालेका थिए, बुझ्छ नि। तिमीहरूका गठबन्धन, तिमीहरूको पार्टी, तिमीहरूको हरेक चिज त्यही कर्णाली र रुकुम रोल्पाबाट सुरु भएको, त्यो कुरा किन बोल्दैनस्? अनि अर्को कुरो, राजाको पालामा नेट थिएन, गाडी थिएन, बाटो थिएन, धारो थिएन, पानी थिएन। अहिले पनि कहाँ छ कर्णालीको बासीमा? कर्णाली राजमार्ग एउटा राजमार्ग भएर हुँदैन क्या, कुना काप्चा बाटो छ, गाडी छैन, त्यो देखाएको छस् तैँले? ठाउँ छ, पानी छैन, त्यो देखाएको छस् तैँले? बिजुलीका पोलहरू ढल्या ढलै छन्, बिजुली बत्ती छैन, त्यो देखाएको छस् तैँले? साला अहिले फुरफुर फुरफुर गणतन्त्रमा यो भयो त्यो भयो, मोबाइल पनि तेरा बाउले ल्याएको होइन, नेट पनि तेरा बाउले ल्याएको, अनि कर्णालीवासीलाई भात पनि तेरा बाउले खुवाएको। राणीका बान नेता भएपछि सत्य बोल्न सिक्स। राजाको पालामा यो थिएन त्यो थिएन, यो त समयसँगै परिवर्तन हुँदै आयो, विकास हुँदै गयो। हिजो अमेरिकाको के हाल थियो, त्यो पनि के गणतन्त्र, तेरो नेपालको गणतन्त्र आएर सुरु भएको हो? हिजो चाइनाको के हाल थियो, हिजो जापानको के हाल थियो, हिजो सिङ्गापुरको के हाल थियो, त्यो पनि तेरै नेपालको गणतन्त्र आएर चाहिँ भएको होला होइन त? साला जुन कर्णालीले, जुन रुकुम रोल्पाले तिमीहरूलाई अहिलेसम्म यहाँमा केन्द्रमा पुगेर 10 तला 20 तला घर ठडाउने बनायो, अनि त्यही कर्णाली भात खान पाएको तिमीहरूले गर्दा, गणतन्त्रले गर्दा। थुक्क साला।